पोथ्रे गुराँस नेपालको उच्च हिमाली क्षेत्रमा पाइने एक प्रकारको गुराँस हो। यो सानो झाडीदार बिरुवा हो जसलाई स्थानीय रूपमा भाले सुनपाती वा भाले गुराँस पनि भनिन्छ। यसको वैज्ञानिक नाम रोडोडेन्ड्रोन लेपिडोटम वाल एक्स जिडोन हो। यो नेपालमा पाइने 33 प्रकारका गुराँसमध्ये एक दुर्लभ प्रजाति हो। विवरण। बिरुवाको आकार। यो सानो झाडी हो जसको उचाइ सामान्यतया 0.3 देखि 1.5 मिटरसम्म हुन्छ, तर कहिलेकाहीँ 3 मिटरसम्म पनि पुग्न सक्छ। पातहरू अण्डाकार आकारका, किनारामा राम्रा रौँहरू भएका र बोक्रा जस्ता स्केलहरूले ढाकिएका हुन्छन्। फूलहरू घन्टी आकारका, सामान्यतया एक्लो वा एकदेखि तीनवटासम्म एउटै हाँगामा फुल्छन्। रङहरू गुलाबी, बैजनी, सेतो वा पहेँलो हुन सक्छन्। तपाईले दिएको तस्बिरमा देखिएको जस्तो बैजनी गुलाबी रङको फूल यस प्रजातिको विशेषता हो। फुल्ने मौसम मुख्य रूपमा जुनदेखि अगस्तसम्म मान्सुनको समयमा, तर उच्च उचाइमा मौसम अनुसार जुलाई अगस्तसम्म पनि। यो अन्य गुराँसहरूभन्दा ढिलो फुल्ने प्रजाति हो। बसोबास र स्थान। यो उच्च हिमाली क्षेत्रहरूमा 2200 देखि 5300 मिटरसम्मका खुल्ला ढलानहरू, घाँसे मैदानहरू र जंगलका किनाराहरूमा पाइन्छ। नेपालमा विशेष गरी अन्नपूर्ण क्षेत्र जस्तै हुमखोलादेखि सुनखोलासम्मको ट्रेकिङ रुट, नारचाङ, अन्नपूर्ण गाउँपालिका 4 म्याग्दी, मुक्तिनाथ नजिक, मकालु वरुण राष्ट्रिय निकुञ्ज लगायतका ठाउँहरूमा पाइन्छ। यो अन्नपूर्ण बेस क्याम्प ट्रेकमा पर्यटकहरूलाई आकर्षित गर्ने मुख्य फूल हो। अन्य जानकारी। सांस्कृतिक र औषधीय महत्व। स्थानीय रूपमा यसलाई सुनपाती पनि भनिन्छ र परम्परागत औषधिमा प्रयोग गरिन्छ। यसको जुस रगत शुद्ध गर्न, साइनसाइटिस उपचार गर्न र इन्सेन्स अथवा धूप बनाउन प्रयोग हुन्छ। पातहरू सुगन्धित हुन्छन्। संरक्षणको स्थिति। यो दुर्लभ प्रजाति हो र जंगली आगो, जलवायु परिवर्तन र संरक्षणको अभावले लोपोन्मुख हुँदै गएको छ। वनस्पतिविद कमल मदेनका अनुसार यसको संरक्षणमा सरोकारवालाहरू संवेदनशील हुनुपर्छ। अन्य नामहरू भाले सुनपाती, सुनपाती, भालु नागपो। पोथ्रे गुराँस यसको स्थानीय वा बोलचालको नाम हुन सक्छ, जसले पोथ्रो अथवा पुरुषसँग जोडिएको संकेत गर्छ, जस्तै भाले गुराँस। यो फूल नेपालको प्राकृतिक सौन्दर्यको प्रतीक हो र ट्रेकिङ पर्यटनलाई बढावा दिन्छ। यदि थप जानकारी चाहियो भने बताउनुहोस्।